पैसा कमाएपछि म यो आँगनलाई एकदमसँग सम्म बनाएर हैन प्लास्टर गर्ने सोचमा छु। कम कम खानेहरू गाइज, यो चाहिँ म कममै खान्छु। हाम्रो यो पुन्केले चाहिँ यस्तो जडीबुटीको औषधि पनि बार्ने छ के घाँटी कति मिठो मानेर खाइरहेको छ, पुच्छर फुल्ने। यिनी हुन् गएधाराको चित्रे। को पावर हेर्दैछु म, पावर।
आज पार दिन्छु।
साथीहरू के छ नयाँ खबर? यी म त लिप्दैछु हौ साथीहरू आँगन। अनि तपाईहरूतिर गहुँ बनाइसक्नुभयो कि नै? हामीले चाहिँ सकेको छैनौँ हैन। आज पनि गहुँ झाट्न छ। हामीले पहिला डाइँ लगाउँथ्यौँ भने अहिले चाहिँ गोरु पनि छैन हैन। त्यही भएर आँगन लिपेर आँगनमा झ्याप झ्याप झाट्नु पर्ने हुन्छ है। अनि गाइज आजभोलि गाउँतिर पहाडतिर पनि एकदम गर्मी चढेछ है। तपाईहरूकोतिर चढ्यो कि नै? मैले यस्तो कपडा गराएको छु है, यहाँ गोबर माटो लाग्छ भनेर। साथीहरू पहिला पनि लिपेर बनाएको हो, अनि यस्तो के अरे अलिअलि ओद्रिया थियो। आज पनि गोबर माटोले लिप्दैछु। पुरै देखा त यति यति पुरै लिपिसकेँ मैले। अब बाँकी भनेको आधा छ हैन। गर्मी एकदमै बढिसक्यो है गाउँतिर पनि। घाम लाग्यो भने एकदमै गाह्रो हुन्छ काम गर्न। गहुँ झाट्न बनाउन एकदम गाह्रो छ। के गर्नु, गर्न त परिहाल्यो हैन। यो गहुँ भन्ने चिज फेरि साथीहरू शीतलमा झाट्न पनि नमिल्ने के है, झर्दै नझर्ने। मकै त भित्र राख्यो हैन, राति पनि बनाउन मिल्छ शीतलमा। अनि के भन्छ बिहान पनि बनाउन मिल्छ। यो गहुँ चाहिँ मिल्दैन के, घामै झाट्नु पर्ने हुन्छ, डाइँ हाल्नु पर्ने हुन्छ हैन। मेरो आँगन चाहिँ गाइज यता के भन्छ अरे कात्रे र कोत्रे ढुङ्गा माटो छ के, छङ छङ गरेको यस्तो डर लाग्ने ढुङ्गा ढुङ्गा छ। लिप्न पनि एकदमै गाह्रो हुन्छ के, हातले लिप्न त झन् मुस्किल छ, पुरै हात हुर्केर।
पैसा कमाएपछि सिलिन्डर गर्छु।
पैसा कमाएपछि म यो आँगनलाई एकदमसँग सम्म बनाएर हैन प्लास्टर गर्ने सोचमा छु। तर पैसा चाहिँ कहिले कमाउँछु हौ मैले, मर्ने बेला हुन लाग्यो हैन। अब यही भन्दा भन्दै मेरो जिन्दगी बित्ने छ यस्तैमा भन्ने पनि मलाई थाहा छ, तर पैसा चाहिँ कमाउँछु भन्ने पनि लागिरहेको कि कहिले कमाउँछु त्यो चाहिँ फिक्सै छैन। सो गाइज हेर्नु त यत्र यत्र ढुङ्गा, उता पारी ढुङ्गै ढुङ्गा। गाइज तपाईँहरूलाई आँगन लिप्दा, आँगन भन्दा नि घरहरू यसरी गोबर माटोले लिप्दा चाहिँ एकदमै हात गनाउँछ होला हैन। मलाई पनि गनाउँछ कि यस्तो। अब तर के गर्नु, गाउँघरमा बसेपछि हुर्केपछि हैन यस्तो लिप्नु त परिहाल्छ। अब हामी गरिब दुखी हौ नि त, माटोको घर छ, माटोको आँगनहरू छ, यसरी लिप्न त परिहाल्छ। पोछा लगाउने जस्तो छैन हैन। प्लास्टर गरेको भए पोछा लगाउन हुन्थ्यो। ल साथीहरू फाइनली मैले आँगन लिपेर भ्याइसकेँ हैन। यस्तो भयो। ए खासै राम्रो त छैन है, पुरै ढुङ्गै ढुङ्गा छ कि हाम्रो आँगनमा चाहिँ हैन। सो साथीहरू अब चाहिँ म अरू काम गर्नुपर्ने हुन्छ है। मेरो भिडियो हेर्दै गर्नु होला। यस्तो आँखैमा घाम लाग्यो। गाइज हामी चाहिँ यतिखेर किमु खाँदैछौँ है। यसले चाहिँ तपाईँहरूकोतिर के भन्नुहुन्छ? हामीले चाहिँ टुठो पनि भन्छौँ हैन, अनि किमु पनि भन्छौँ। यस्तो पाके खाके काला काला खा, रातो जिब्रा गरेको जस्तो।
पाके पाके खाने नखाऊ क्या, कम कम खाऊ।
कम कम खाने हो, कम कम खाने हो गाइज। यो चाहिँ म कममै खान्छु। एकदम मिठो छ गाइज। यतिखेर चाहिँ म गोठो आएको छु है। किन आएको भने यता हाम्रो दाउराहरू छित्र्यान बित्र्यान छन् हैन। काँचो दाउरा काटेको हामीले अनि ओसारेको।
यसलाई चाहिँ मिलाएर के भन्छ अरे खल्ले बनाएर राख्दैछु हामी आज। अनि चाँजेर होइन, सो पुरै बाटोभरि हिँड्ने मान्छे छैन कि, पुरै छित्र्यान बित्र्यान भएर अनि हामी राख्दैछौँ। हाम्रो चाहिँ गोठमा गाइज साना साना पुन्टेहरू छन् होइन। यो पुन्टे पनि हो, यो पुन्टेनी चाहिँ छैन अहिले साल हाम्रो सबै पुन्टे पुन्टे भयो। अनि पुरै गोठभरि बाख्रा छन् है। अहिले चाहिँ हाम्रो बाख्रा बाहेक केही पनि छैन, गोरु भैँसी गाई केही पनि छैन होइन, बाख्राहरू छ। अनि बाख्राहरूले चाहिँ अहिले चाहिँ 5वटा पाठा पाएको छ है, 5-5वटा पुन्टे भएको छ अहिले। टक्कले घाममा रल्ल गरेर बसेको यो। यो चाहिँ सबैभन्दा कान्छो हो है। यो चाहिँ कान्छा हो, यो कान्छा हो र। यो चाहिँ सबैभन्दा कान्छो पुन्टे है, माया गर्छ कि मलाई। कान्छो पुन्टे हो यो। आजभोलि चाहिँ छेरोटीको लागेर अलि दुब्लो देखिरह, छेरिरह के।
आधा आधा।
कान खाइदिन्छ यसले त, ए माला खाइदिन्छ खोजेस् बस।
आउ मेरो पुन्टु कालो।
अनि साथीहरू हाम्रो यो पुन्टेले चाहिँ यस्तो जडीबुटीको औषधि पनि बाँधेछ के घाँटीमा। यो चाहिँ के हो भन्नुहुन्छ होला होइन। यो चाहिँ भोला, यो ऊ हुन्छ नि भोला, हामीले साउने सङ्क्रान्तिमा चढाउने घरको सुरहरूमा राख्ने भोला हुन्छ नि,
भोलाको घोड्याको
लुतो फाल्ने होला।
लुटो फाल्ने भोला हो, त्यही भोलाको गेरा हो। यो लगाइदिएपछि चाहिँ के हुन्छ, अब छेर्दैन नि, छेर्दैन के। अनि यो यस्तो औषधि प्रयोग गर्दैछौँ हामीले
बाख्राको नानीले दबाई हुन्छ क्या।
बाख्राको नानीहरूलाई औषधि।
कपुरले पनि यस्तै गर्ने होला।
तपाईँहरूको बाख्राले पनि छेर्छ भने साथीहरू यस्तै भोलाको गेरा लगाइदिनु होला, यसरी गर्केर गाएर दुध खान्छ।
सानो छ आमा पनि।
कति मिठो मानेर खाइरहेको छ, पुच्छर थुन्ने।
यो यस्तो अर्को
ल साथीहरू यतिखेर हामी चाहिँ गहुँ झाँट्ने तयारी अवस्थामा छौँ होइन। यो पन्जा लगाएको छु मैले चाहिँ, यो पन्जा लगायो भने चाहिँ हातमा धेरै टुँडाले घोच्दैन होइन, हात हुर्किँदैन भनेर। यता हाम्रो गहुँ झाँट्ने कार्यक्रम छ।
ए त म मल नदेख्नु, मल नदेख्नु।
यिनी हुन् गएधाराको चित्रे,
मान्छे त
यिनी हाम्रो पाहुना हुन् होइन, तर पनि पाहुनाले हामीले काम लगाइरहेछौँ बिचरा। अब त फर्केर नि खोला खर्कमा आन्न भन्दैछन्। झाँट के झाँट, ल ल तिम्रो पावर हेरौँ त, झाँट न छिटो के झाँट के।
चुप हुन्न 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 हुन्न।
लाज मानिरहेछन् हेर्नु साथीहरू यिनले। यिनले चिन्ने जतिले हाम्रो भिडियोमा कमेन्ट गरिहाल्नु त, को कोले चिन्नुहुन्छ।
त्यो फेसबुकमा हाल्नुपर्छ नि, मैले जानेको छु मैले।
यता हेर, कसले देख्छ तिमी फेसबुकमा हालेर?
त्यो फेसबुकमा हाल्ने मलाई खिजान्दैन क्या, खिजाइहाल्छ नि मलाई।
कसले खिचाउँछ? खिजान्नन् के, त्यही त कस्तो काम गरेर
काम गरे भने खिर्छ
काम त कस्तो ए फेसबुकमा हालिसकेपछि त खिजाइहाल्छ नि।
कामदारी रहेछन् भनेर भन्छन्। ओहो नि कोहीले खिजान्न।
काम गरे त खिचा हुन्छ नि।
ल यिनको पावर हेर्दैछु म, पावर।
आज पार आज
अनि यो एक औँसा गहुँ झार्न 4-5 फेर ठ्याक ठ्याक पार्छन्।
भिडियो पो गरिदिनु
ए भगवान बिस्तारै गर के
को भन्दा भिडियो बनाउनलाई त्यही भएर त मैले आज भिडियो बनाउने आज
तिमी नकराउ है। यी रिस्या खान् गाइज, यहाँ भिडियो बना भनेर यिनको अहिले मैले मुख तोड्छु।
मुख तोडिदिन्छु, मुखमा तोडेको क्या। म भाग्न पर्छ के र?
भाग भाग, काम गर्नु भाग। तिम्रो घर कहाँ अरे?
मेरो रोल्पा
होइन पनि
कहाँ त
कति पत्थर गएँ धारा, गएँ धारा हुन्छ नि, गए धारा रे
रोल्पा हो क्या मेरो त?
होइन,
रोल्पा हो क्या हो, बोइसँग छ नि
अनि गए धारा होइन, यहाँ पत्थर भिङ्ग्रीको माथितिर
सेमले
लाते सेमले हो यिनको घर।
मेरो त रोल्पा हो, रोल्पा हजुर।
कस्तो ढाक्का भयो।
यिन ढाक लाउनमा एक नम्बर रहेछन् क्या। अलि राम्रो झाँटा है, गेरा राम्रो सोसाल,
के र खोलाले र
अलि राम्रो सबै सोसाल।
आज सबै खोलाले रे। मैले हिजो बोईहरूको कस्तो उ गरेँ, उ गर्थेँ त।
के उ गरेर उ गरेर भन्नु
फेरि आफै झार्नुलाई नि म त ओसार्नु गइहाल्छु नि फेरि।
कहाँ रे?
आफै झार्नुलाई नि फेरि म ओसार्नु जान्छु।
झाँट्यौ के भाइ, झाँट्यौ त मलाई सुख हुन्छ के, सजिलो हुन्छ।
सजिलो हुन्छ।
बिन्ती छ, तिमी यस्तो नगर ल।
बिन्ती छ अरे। त्यहाँ मान्छेले फेसबुकमा हालेको मलाई खिचाउनु पर्छ नि। त्यहाँ सबहरूले मलाई कस्तो जाने।
ल म फेसबुकमा हाल्छु, कसले खिचाउँछ मलाई भन्न आयो है।
म
जसले मेरो भिडियो हेर्छ उसले खिचाउने होला, नहेर्नेले कसले खिचाउँछ?
अन्त आफैले भिडियो बनाउने रे, आफैले उ गर्ने।
मैले त झाँटेको छु त देख्नु।
झाडेर त तपाईँ त कन्ठा ठुलो हुने र मलाई एक नम्बरको यो त को त कहाँ गएछ, यो त झाट्न भन्ने
कसले?
ऊ भिडियो बनाउन
यहाँ मैले भिडियो बनाएको छु। होइन कहाँ गएछ गहुँ झाट्न भन्छन् रे के,
कसले हेर्छ र यसलाई?
खिचाउँछन् रे यिनले।
बुइ यहाँ लापे सेम्लेको हो नि।
सिमलेको मान्छे यहाँ गहुँ झार्दै लाग्नु भएको छ भन्नु।
जे भए नि कामको बेला आछन्, खुसी लागेछ कि।
ऊ कोल त कहाँ भनेको
चप्पलमा धुलो लागेको एकैछिन गरेको नि।
यहाँ तुरा बिजे खायो क्या, तुरा बिजे खायो क्या तुरा।
कहाँ बिजो तुरा?
यहाँ खुट्टामा बिजे खायो क्या तुरा।
फाइनली साथीहरू हामीले गहुँ झाटेर भ्याइसक्यौँ यतिखेर होइन। अनि अब म चाहिँ बाख्राको गोठालो जानुपर्ने हुन्छ। हामीले बाख्रा बाँधेको बानी छौँ। यता चाहिँ आमाहरूले यो के अरे ठेटा ठटाउँदै हुनुहुन्छ है। त्यो पुरै शरीरभरि टुँडा गाएर आमाले चाहिँ गाइस यता पन्जा लाउँदै हुनुहुन्छ। अघि नै मैले लगाएको थिएँ यो पन्जा लगाएर, ओहो कस्तो हावा लाग्यो। पन्जा लगाएर ठुटी ठटाउने यो गहुँ बनाउने गऱ्यो भने हात चाहिँ कस्तो नरम हुन्छ क्या, पोसिने र होइन राम्रो हुन्छ। मेरो हातहरू फुट्ने, यस्तो फुट्न त फुटेकै छ, त्यही पनि अलि नफुट्ने सम्भावना धेरै हुन्छ नि त। त्यही भएर है आमाले पन्जा लाएर ठटाउँदै हुनुहुन्छ। यता बोही पनि हुनुहुन्छ होइन।
हुन्न नि कहाँ एकपट्टि औँला एकपट्टि।
ए चित्रे भाइ के छ हालखबर?
चुरोट खाने भाइ।
सो गाइज आजको भिडियो यति नै हो है।
अब